स्कुलमा काम गरेँ र आज फ्री टाइम हुन त आज हामी फर्किने भनेर भन्ने कुरा थियो। आज महिनाको 8 गते, 8 गते भएको हुनाले पहिला पुर्खाको भनाइअनुसार 8-12मा हिँड्नुहुन्न, त्यही भएर आज हामी घरै बसेका छौँ। घर बस्ने साथसाथै यत्तिकै घर बसेर टाइम पास गर्नुभन्दा हामी चाहिँ बनतरुल खोज्नको लागि आइपुगेका छौँ। माथि बनतरुल खोज्ने क्रम जारी नै छ। मलाई चाहिँ त बनतरुल खोज्नु आउँदैन, यता खोज्दै हुनुहुन्छ। है। अघि बनतरुल खोज्दै थियौँ, अहिले माछा मार्दैछौँ। माछा मार्ने बल्छी ला गडेउलो खाइसकेछ। यहाँ गडेउले माछा भनेर भनिन्छ। गडेउले माछा यहाँ तल छ, सानो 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 माछा मार्ने कोसिस गर्दैछौँ। यो गडेउला पनि यहाँ छ है, गडेउला यहाँ छ। के अरे मदन कृष्ण हरिवंशको तिमीलाई पुच्छर मलाई टाउको बराबरी भयो, तिमी माछा मार्ने म ड्याङ्गमा बसेर हेर्ने भने जस्तै रुकेशले माथि बसेर हेरिरहेको छ। म र चेवनजी चाहिँ माछा मार्दैछु। चेवनजी ऊ माथि गएर माछा मार्न जानुभएको छ। यो चिसो चिसो मौसम एकदम रमाइलो भइरहेछ। यो अन्धकारको न जङ्गलको बिचमा सानो फुल्चोमा चाहिँ हामी माछा मार्ने कोसिस गर्दैछौँ, तर आशा गर्दैछौँ माछा पर्छ, तर माछा पर्नेवाला चाहिँ छैन जस्तो छ है।
निन्द्रा लागिरहेछ।
बनतरुल झिकेर आयौँ। अब यो उस्नेर अझ त्यो बनतरुल यो रातो बोकेटहरू
बन्द कति ल्याउनु?
के हेर्नु यहाँ? कहाँ कहाँ हेर्नु दा ऊ चाहिँ
हौरिन्छ कि के त्यसले? के चाहिँ बाजे?
के हेर्नु त्यहाँ? खै देखिँदैन केही पनि,
त्यो देखेन, हेर्नु त त्यहाँ
बत्ती मात्रै बल्छ त नि।
त्यो बत्तीलाई हेरिराख्नु त, त्यो देख्नुहुन्छ तपाईँले।
दारी काट्ने हो।
अब चाहिँ हामी पन्ध्रे छोडेर कोट डाँडातिर जाँदैछौँ। अगाडिपट्टि हुनुहुन्छ हाम्रो जीवन दाई। दुईवटा भारीको प्रेसरले उहाँले भर्खरै अँधेरी खोलामा सबै सुन्तला निकाल्नु भएको छ। यो चाहिँ हाम्रो कोसेली, अगाडि हेर्नुहुन्छ भने।
बाट अहिले कोट डाँडातिर लाग्दैछौँ। अस्ति राति यही बाटो अँध्यारोमा हिँडेको थियौँ। अहिले साथीहरू पछाडि आउँदै हुनुहुन्छ। म चाहिँ अलि रमाउँदै भारी बिसाउँदै अनि फटाफट हिँडेको भएर अलिक छिटो छिटो छु। साथीहरू आउँदै हुनुहुन्छ। अब यो बाटो सजिलोको लागि अलिक ठुलो हुनको लागि यो छेउछेउबाट यो एउटा थोरै खुल्चो आएको छ। अब एकदमै घना जङ्गल छ, जङ्गलमा अलिक सतर्क भएर हिँड्नुपर्छ। अन्धकार एक्लै डर पनि लाग्छ। अनि कठिन जन्तुहरू भेटाउने चान्सेसहरू छ। यो बाटो एकदमै एक्लै सुनसान छ। भोजपुर काठमाडौँदेखि भोजपुर, भोजपुरबाट काठमाडौँको ट्राभल तपाईँहरूलाई म देखाउँछु, देखाउँदैछु। तपाईँहरूलाई कस्तो लाग्यो फिरन्ते ट्राभलर? सब्सक्राइब, लाइक गर्नुहोला, कमेन्ट गर्नु।